लकडाउनको आठौँ दिनमा पनि हामी तपाईँहरूकै सेवामा लागि परिरहेको छौँ। विशेष DCCN हिमाली च्यानलको युनिट, हाम्रा म्यानेजिङ डिरेक्टर साथसाथै हाम्रा क्यामराम्यान, हामी सबै नै लागि परिरहेका छौँ। लकडाउनको खबर लिएर तपाईँहरू माझमा हामी आइ नै रहेका छौँ र फेरि पनि यहाँहरूलाई च्यानलको तर्फबाट एउटा म सुझाव साथै बिन्ती साथै तपाईँलाई एउटा म्यासेज दिन्छु। प्लिज प्लिज यसको सबैभन्दा ठुलो कुरो घरमै बस्नु हो, त्यसैले घरमा बस्नुहोस्। अनि हिजो तपाईँलाई थाहा छ एउटा सनसनी न्युज फैलिएको थियो कि दार्जिलिङ 17 नम्बर वार्ड अन्तर्गत मंगलपुरी ग्राममा कोरोना भाइरसको एकजना बिरामी भेटाएको छ भनेर धेरै सनसनी मचिएको थियो। धेरै फेसबुक वाट्सएपतिर पनि यो खबर आएको तथ्यहरू तपाईँलाई थाहा छ। अनि यो जानकारी लिन यो सत्य हो या होइन, यो सत्य कुरालाई तपाईँहरू माझमा राख्नका लागि आज हामी युनिट मङ्गलपुरीमा आएका छौँ र आउनुहोस् यहाँका समाजका प्रतिनिधिहरूसँग यसको विषयमा हामी जानकारी लिनेछौँ।
एकदम झुटो कुरा हो, किनभने अहिलेसम्म यहाँ त्यस्तो कुनै मेसेजहरू आएको छैन है। हामीले गाउँमा चारैतिर जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अवगत गराइसकेका छौँ कि कोरोना भाइरस के हो र यो विषयमा प्राय प्राय हाम्रो सदस्यहरूलाई थाहा छ। बाहिरबाट आउने भए तापनि त्यो अगाडि नै पहिल्यै नै आइसकेका व्यक्तिहरू छन्, उनीहरू पनि प्राय प्राय आफ्नै घरमा बसिरहेका छन्।
हजुर, त्यो हिजोको कुरो चाहिँ एकदम सत्य।
एकदमै सत्य होइन, यो चाहिँ फ्याक न्युज हो र यो चाहिँ एउटा के अरे फेसबुकमा भाइरल भएको रहेछ र यो कुरालाई चाहिँ हामी पूर्ण रूपले खण्डन गर्दछौँ।
यो विशेष चाहिँ अहिले चाहिँ के हुँदैछ भने अफवाह फैलिरहेको छ र विशेष गरेर मंगलपुरी ग्रामलाई चाहिँ अब एउटा टार्गेट बनाउँदैछ कि मानिसहरूले जसले पनि यो फेसबुकबाट यो भाइरल गरेको छ, यो भाइरल यस्तो प्रकारको भाइरल गरेको छ कि हामीलाई अब जस्तै मंगलपुरी ग्रामवासी चाहिँ एउटा निम्न परिवारमा बस्ने मानिस भएकोले गर्दाखेरि चाहिँ यो भाइरल चाहिँ सजिलैसँगले गर्नु सक्ने एउटा त्यस्तो प्रकारले उयो गरेर चाहिँ यो प्रकारको यस्तो प्रकारको भाइरल चाहिँ नगरिदियोस्, किनकि यस्तो समयमा यो समयमा किनकि सबैजना उत्तेजित हुन्छ र कसै हाम्रो मंगलपुरी ग्राम या कुनै पनि अब कसै अब मुटुको रोग होइन हार्ट पेसेन्टहरू छ, कसै किडनी पेसेन्टहरू छ, उनीहरूलाई धक्का पर्छ र नानीहरूलाई पनि धक्का पर्छ र विशेष गरेर यस्तो प्रकारको भाइरल चाहिँ नगरिदियोस् मंगलपुरी ग्राम समाजको एउटा नाम लिएर कि अहिलेसम्म हामीले एउटा जुन चाहिँ सर्वे गरेर गाउँ गाउँमा घर घरमा हामीले एउटा योजनाहरू गरिरहेका छौँ। मानिसहरूलाई हामीले एउटा जस्तै अवेरनेस प्रोग्राम नगरेर पनि हामी डोर टु डोर गएर सबैलाई हामीले खोजबिहान गरेर योहरू बिमारीको विषयमा हामीले बताइरहेका छौँ र बाहिरबाट आउनेहरू को को छन् छैनन् त्यो पनि हामीले अब खोजी निन्दा हामीले गरिरहेका छौँ यो मंगलपुरी ग्राममा र हामी स्वयंमै लागि परेका छौँ र त्यसले गर्दा अहिलेसम्म हाम्रो नजरमा चाहिँ त्यो सङ्क्रमित भएको मानिसहरू पोजिटिभको हामीले पाएको छैनौँ। र हिजो जुन चाहिँ 30 तारिकको दिन अब यो भाइरल भएर एउटा उत्तेजित भयो मंगलपुरी ग्राम सबै अब दार्जिलिङवासीलाई नै उत्तेजित बनाइदिएको छ र यस्तो प्रकारको भाइरल चाहिँ कसैले पनि नगरिदियोस्। यति यो विशेष गरेर के हो भने अब हाम्रो एउटा समाजको एउटा आफ्नो आफ्नो झुन्ड छ समाज, अब जस्तै मंगलपुरी ग्राम समाज, पल्लो गाउँको समाज, माथिल्लो गाउँको समाज र त्यो समाजहरूमा पनि अहिले आदान प्रदान भन्ने आउजाउ अब भेटघाट गर्ने पनि हामीलाई त्यो एउटा वञ्चित छ र जस्तै अब 4 जना 5 जनाको हामीले ग्रुप पनि डिस्टेन्सन लिएर नै हामीले अब गर्नुपर्ने एउटा यो कोरोना भाइरसको एउटा हामीले अब सबैलाई यो रोग चाहिँ नलागोस् भन्ने हाम्रो हेतुले चाहिँ सबैलाई यही नै भन्दैछौँ। र विशेष मंगलपुरी ग्राम समाजमा चाहिँ कस्तो छ भने हामी निम्न परिवारको छौँ। निम्न परिवारकोमा चाहिँ विशेष अहिलेको घडीमा सरकारले एउटा योजनाहरू गरिदिनु भएको छ कि गरिबहरूलाई एउटा चामलहरू अलिकति कसै अब एउटा संस्था, हाम्रो संस्था भनेको हाम्रो दार्जिलिङको जिटिए हो, जिटिएको तर्फबाट कुनै हाम्रो निम्न परिवारहरूलाई अलिकति सहयोग पुर्याइदिने एउटा हामी पनि विनम्र गर्छौँ यो समाचारबाट। अनि हाम्रा जति पनि निम्न परिवारहरू छन् अहिले घरमै छन् र केही पनि गर्नु सकेको छैन। अब जस्तै आज कमायो भरे खाने त्यस्तो अब मानिसहरू यहाँ मंगलपुरी ग्राम समाजमा बसोबासो गर्छन् र विशेष यो पनि एउटा सरकारले अलिकति चासो देखाइदिनु भयो भने अलिकति उहाँहरूलाई योगदान गरिदिनु भयो भने चाहिँ अलिकति हजुर बिपिएल परिवारलाई खाद्यान्नको विशेष अब जरुरी, अब अरू त के भने बाँच्नुको लागि त खाद्यान्न नै चाहियो र त्यसको लागि अलिकति प्रयोग गरिदिनुहुन्छ भने हामी पनि एउटा हजुरहरू समक्ष हामी राख्दछौँ।
हजुर, जति पनि बिपिएल परिवार खाद्यान्न सामग्री
र विशेष एउटा हाम्रो मंगलपुरी ग्राममा अब मूलधारा छ, त्यो मूलधाराको नाम चाहिँ पुलिस धारा हो। र विशेष अहिले चाहिँ के हुँदैछ भने सबैको एउटा अब जस्तै अब यो चाहिँ अब स्ट्राइक अब जुन चाहिँ अब उयो गरेको छ, लकडाउन गरेको छ, लकडाउनको उयसमा सबैजना घरमा बस्नुपर्ने हो। तर के हुँदैछ भने त्यो पुलिस धारामा मानिसहरू वारवार्ती गएर चाहिँ लुगा धुने, कसैले कसैले के गर्ने, नानीहरूलाई लगेर पनि त्यो धारामा अब एकदम बेसी मात्रामा मान्छेहरू जमघट भइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ अनि बाहिरको गाउँको बाहिरबाट जति पनि बाहिर बाहिरबाट पनि टाढो टाढोबाट पनि त्यो मङ्गलपुरीमा ग्यादरिङ हुँदैछ अरे, र त्यो पनि ग्यादरिङहरू नगरिदिने हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। र तपाईँहरूलाई चाहिएको जुन चाहिँ पानी छ, पानी तपाईँहरूले डिस्टेन्सन राखेर पानी थापेर, भुल्डुङमा पानी थापेर, घिक्सोमा पानी थापेर तपाईँहरूले घरमा लान सक्नुहुन्छ। र धारामा चाहिँ विशेष गरेर लुगा धोएर त्यो जमघट गरेर बेसी मात्रामा मान्छे के तानातान, अस्ति त झन् झगडा पनि भयो अरे त्यहाँनिर बेसी अब मान्छे भएकोले गर्दा त्यो पनि नगरिदिने अनि आफ्नो स्वास्थ्यलाई पनि ध्यान राखिदिने भन्दै, र विशेष यो जुन चाहिँ हिजोको जुन चाहिँ भाइरल भएको जुन चाहिँ पोजिटिभ थियो, कोरोना भाइरस फैलिएको छ मङ्गलपुरीमा छ भन्ने थियो, त्यो चाहिँ एकदमै झुटो हो र त्यो अफवाह पनि होला सायद, मङ्गलपुरीलाई हेलचेक्राइ पनि गरेको होला सायद। र यसको चाहिँ हामी एकदमै घोर निन्दा गर्छौँ। र विशेष गरेर तपाईँहरू यो समयमा चाहिँ कसैले पनि यस्तो उत्तेजित भएर चाहिँ यस्तो काम चाहिँ नगरिदिने भन्ने हामी आह्वान गर्दै आज म यो भनाइलाई यतिमै शेष गर्दछु।
म मंगलपुरी नारी सङ्गठनका सचिवको हैसियतले नमस्कार टक्राउँदछु। र जुन चाहिँ यो हिजो हामीले फेसबुक मात्र चाल पायौँ कि मंगलपुरी ग्राममा चाहिँ एउटा कोरोना भाइरसको पोजिटिभ सत्य हो कि असत्य हो भन्ने, र यो विषयले गर्दा चाहिँ अलिकति गाउँमा हलचल मचियो। कारण म स्वयं लगायत हामी मंगलपुरी नारी सङ्गठन अनि समाज हामी मिलेर चाहिँ हामीले यो गाउँमा डेली सर्वे गरिरहेका नै छौँ। हामीले डोर टु डोर गएर को आउँदैछ, को यहाँबाट जाँदैछ है, हामीले विशेष यो कुरोलाई चाहिँ ध्यानमा राखेका छौँ। हामीले यो भाइरस जुन चाहिँ अब कोरोना भाइरस छ त्यसमा त हामीलाई पनि डर लागिरहेको नै छ। यो भाइरस चाहिँ मेरो गाउँमा मात्र होइन, कसैको गाउँमा पनि यो नहोस् है, र भगवान्सँग पनि हामी यही प्रार्थना गरिरहेका छौँ। र यो असत्य, यो जुन चाहिँ कोरोना भाइरसको यो जुन चाहिँ फेसबुक मात्र हामीले चाल पाउँछ नि, फलाना गाउँ फलाना नाम, यो भन्दा चाहिँ अलिकति गाउँको रेपुटेसन पनि हामीलाई है अलिकति नराम्रो भएको जस्तो लाग्छ। र हजुरले जसले पनि यो फेसबुकमा यो हिजोको जुन चाहिँ न्युज दिनुभयो उहाँलाई चाहिँ म विशेष के भन्न चाहन्छु भने, जसले कागले कान लग्यो भन्दामै हामी कागको पछि दगुर्दैनौँ, पहिला हामीले आफ्नो कान छाम्छौँ। त्यस्तै हो यो कोरोना भाइरस पनि यो त्यसै खेलाइची होइन है, किनभने हामीले यो खेलाइची गऱ्यो भने कतै हाम्रो गाउँमा पनि त आउन सक्छ, तपाईँको गाउँमा पनि त पुग्न सक्छ। त्यसै कारण चाहिँ हामी यो एकदम अलर्ट बसौँ है। हामी यो कोरोना भाइरसको लागि हामी गाउँ गाउँ लागि परौँ न आफै आफै नै कि हाम्रो गाउँलाई चाहिँ हामीले कसरी बचाउन सक्छौँ, किन आफ्नो गाउँलाई बचायौँ भने त हामीले अरूको गाउँलाई पनि बचाउन सक्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी मंगलपुरी नारी सङ्गठन पनि यही नै हजुरहरूलाई भन्न चाहन्छौँ कि हामी दिनौदिन हामीले यो लागि परेर नै हाम्रो गाउँलाई सर्वे गरिरहेका नै छौँ। यदि कसै पनि कोरोना भाइरसको पोजिटिभ हामी भेट्यौँ भने हामी त्यो कुरालाई लुकाउने छैनौँ, हामी यसलाई सामने नै गराउने छौँ अनि डाक्टर कहाँ हामी पुर्याउने पनि छौँ भनी म यो मंगलपुरी नारी सङ्गठनको हैसियतद्वारा हजुरसँग यो जनाउन चाहन्छु।
हाम्रो कोरोना भाइरस भन्नेको होइन। अन्त यहाँ चाहिँ के छ भने दादा, अब यो शमशान घाट पनि पर्यो, यता पछाडि धारा छ है, हाम्रै गाउँको पुलिस धारा भन्ने धारा छ है। अन्त तपाईँको एकदमै भिड, एकदमै भिड। अब तपाईँको भन्दैछ सबैले तपाईँहरूको च्यानलद्वारा भिडभाड नगरिदिनु, डिस्टेन्स मेन्टेन गर्नु भनेर है। अन्त त्यो भन्दा भन्दा पनि कहाँ कहाँबाट आउँछ, हाम्रो गाउँको धारा हो, तर पनि धारामा आउनुपर्छ। तर यो बेला होइन कि यस्तो भिडभाड नगरिदिनु, डिस्टेन्स मेन्टेन गर्नु भनेर है। तर पनि हामीले के गरेको छ भने हिजोदेखि यहाँ पोस्टर हालेर यहाँ ब्यारिकेड लगाएर है, पानी चाहिँ भर्नु दिन्छौँ हामी, एकदम लुगा धोएर भिडभाड चाहिँ नगरिदिउँ, कति दिनसम्म हुन्छ होइन।
पानी त दिनु पर्यो।
हामीले भन्दैछ त आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ है, त्यो उद्देश्य लिएर चाहिँ हामी अहिले अलिकति यहाँनिर
आज यो बिहान कति बजीदेखि बस्नुहुन्छ तपाईँ?
बिहान हामी बिहानैदेखि बस्छौँ दादा।
दिनभरि नै बस्नुहुन्छ?
ज्यू हजुर।
कतिजना जस्तो बस्नुहुन्छ?
हाम्रो छ केटाहरू, हामी डिस्टेन्स मेन्टेन गरेर अलिक पातला पातला बसेर छ, 10-12 जना केटाहरू छ।